नक्कलीले हेरेको टोलाई मैले पनि छोड्दिन नबोलाई, हे नक्कलीले हेरेको टोलाई मैले पनि छोड्दिन नबोलाई, मैले पनि छोड्दिन नबोलाई।
कपालबाटै थाहा हुन्छ।
कपालबाट त्यो हाम्रो गाउँघरमा पहिला गोरुले गाईले चाट्दियो भने सर्लाकै माथि जान्थ्यो।
यो जुरेली गीत गा।
चाहिँ के हो, खुलाइदिनुहोस् राधिकाजी।
यो चाहिँ सङ्गीत हो होइन, एकदम यो सङ्गीत हो होइन। सङ्गीतलाई मैले चाहिँ एकदम माया गर्छु, मेरो मुटु छेडेर होइन, त्यो लभको साइन चाहिँ मुटु छेडेर सङ्गीतले।
भएको एउटा जाले रुमाल फुल भरेको छैन, भएको एउटा जाले रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरतीमा बैना, पिरतीमा बैना, ए हे बरै हे बरै सालको पातको टपरी हो नि, हे बरै नहुने सलाइको।
भएको एउटा जाली रुमाल फुल भरेको छैन, त्योभन्दा ठुलो चाहिँ अनिल, यदि हामी नभएको भए के हुन्थ्यो भन्नु न।
पिरतीले सताएर
रुम्की हाँसौँ भएछ,
पिरतीले सताएर
रुम्की हाँसौँ भएछ,
ए सबले भन्छन् हाम्रो राधा कृष्ण
जोडी कृष्ण झैँ छ ढाँटे भमारी जाम।
हो कि यति बेला हाम्रो सम्पूर्ण मिडियाको पर्दामा राधिका हमाल हुनुहुन्छ। चलेको अनुहार, टिकेको अनुहार, बिकेको अनुहार स्पेसल नेपाली साङ्गीतिक क्षेत्रमा यो पर्दा पछाडिबाट आवाज सुनिरहनु भएको छ अनिल गुरुङको, पक्कै पनि कतिलाई याद होला। र यति बेला गायिकाज्यूलाई स्वागत छ।
धेरै धेरै धन्यवाद छ यस्तो राम्रो मान्छेले स्वागत भनेपछि होइन। अब सबैलाई राम्रोसँगै हामी सबै यतिका धेरै क्यामेरा पर्सनहरू हुनुहुन्छ अनि आदरणीय दर्शक महानुभावहरूलाई पनि मेरो एकदम साङ्गीतिक नमस्कार छ। एकदम साँझको
क्याम्पस पढ्न आउने सानी केटी आज म्युजिक खबर अवार्डमा भेटियो, त्यही पनि साँझको टाइममा, बेलुकाको बेलामा, पूर्व सन्ध्याको टाइममा, त्यही पनि त्यही माथि यति राम्री हेयर स्टाइल हेर्नुहोस्, मुन्द्री पनि लोप हुन लागेको गहनालाई पनि उहाँले चाहिँ देखाउनु भएको छ।
भेटियो साँझको टाइम। अनि त हे भगवान्, हे भगवान्, सधैँ त्यस्तै हो। मलाई चाहिँ एकदम खुसी लाग्छ यस्तो उहरू पुरानो चिजहरूलाई चाहिँ होइन संरक्षण गर्नु मन लाग्छ होइन। संरक्षण पनि हामीले नै गर्ने हो भन्ने लाग्छ र हुन्छ नि अब नयाँ जेनेरेसनमा हस्तान्तरण गर्ने पनि हाम्रो जिम्मेवारी हो, अभिभारा हो भन्ने लाग्छ। भर्खरै मात्रै म राष्ट्रिय लोक तथा लोकगीत प्रतिष्ठान नेपालको चाहिँ सर्वसम्मत चाहिँ महिला उपाध्यक्ष भएको छु होइन। एकदम खुसी लाग्छ। त्यहाँ अब हजुरहरू सबैसँग एकदम हुन्छ नि भेटघाट गर्ने मौका सधैँभरि चाहिँ पाइरहेको छु। र आज पनि हाम्रो चाहिँ यो म्युजिक खबर.कमले गरेको यो चाहिँ अवार्ड कार्यक्रममा चाहिँ अब आएको थिएँ, हजुरहरूसँग पनि भेटघाट गर्न पाएको छु, एकदम खुसी छु।
दर्शक श्रोताहरूले त त्यति नै माया गरिरहनु भएको छ होइन, तर स्पेसली अब होइन
सधैँभरि एकदम सधैँभरि माया गरिरहनु भएको छ र यो माया अझै बढाउनको लागि म चाहिँ धेरै कोसिस गर्दैछु। मेरो चाँडैभन्दा चाँडै दुईवटा गीत एकैचोटि आउँदैछ। एउटा चाहिँ नक्कलेले हेरेको टोलाई, अनिल जस्तै नक्कलेले होइन हेरेको टोलाई मैले पनि छोड्दिनँ नबोलाई। त्यसै गरेर चाहिँ अब तिम्रो मेरो जुन फोटो थियो कुरो छोटो छोटो भएको, तर त्यो कुरो छोटो भएको चाहिँ फोटो बनेर भाइरल भएछ मिडियामै होइन, मिडियामै आएछ तिम्रो मेरो फोटो, फेसबुकमा पनि छाएछ होइन।
हामी शब्दमा भन्दा अलिकति लयमै सुन्ने हो दिदी, किनकि गाई पक्कै पनि पाइन्छ, पक्कै पनि स्क्रिनमा गायिका ज्यू भएपछि तर नक्कले गीत चाहिँ हामी सुन्नु पाइन्छ।
मैले त त्यो त राख्नु पऱ्यो नि, मैले राख्नु परेन अनि ससेन क्या हुन्छ। नक्कले चाहिँ म थोरै थोरै गुनगुनाउँछु।
ल
ए नक्कलीले हेरेको टोलाई मैले पनि छोड्दिन नबोलाई, हे नक्कलीले हेरेको टोलाई मैले पनि छोड्दिन नबोलाई, मैले पनि छोड्दिन नबोलाई। यसमा चाहिँ कोरसमा साथीहरूले पनि छोप्नुहुन्छ र दोहोरी हुन्छ। अब बवाल बनेर आउँदैछ म्युजिक बवाल बनेर म्युजिक।
बाबा है। राधिकाको गीत चाहिँ किन रातारात हिट हुन्छ कि के छ यो, के छ?
वाह, thank you. यो यस्तो हो के माया गरिदिनुहुन्छ होइन। अब स्टेजमा जाँदाखेरि ल हुन्छ नि, अब त्यतिकै हजारौँ हजारले चाहिँ सुनिदिनुहुन्छ एकैचोटि होइन। त्यही हो। अब कहिलेकाहीँ युट्युबको त मलाई त्यति विश्वास लाग्दैन। युट्युबमा चाहिँ हामीले अब कहिलेकाहीँ त्यहाँ लगानी गर्नुपर्ने पनि हुन्छ, बुस्ट गर्नुपर्ने, हजुरहरू धेरैलाई थाहा छ होइन। तर आदरणीय दर्शक श्रोता महानुभावहरूले जुन माया गरिदिनुहुन्छ नि त्यो चाहिँ रियल माया हो, रियल भ्युज हो, रियल कुरा हो कि। त्यही भएर त्यो चाहिँ एकदम मलाई खुसी लाग्छ।
अर्को कुरो ट्याटो पनि हान्नु भएको छ होइन, स्पेसली यो ट्याटो एकदमै ट्याक्क पानको पातभित्र ट्याक्क के हो यो, के हो यसको रहस्य चाहिँ के हो, खुलाइदिनुहोस् राधिकाजी।
हजुरले फेरि यो ट्याटो देखिहाल्नु पर्ने, आजै फेरि चुरा लाउनु नपरेको मैले। यो चाहिँ सङ्गीत हो होइन, एकदम यो सङ्गीत हो होइन। सङ्गीतलाई मैले चाहिँ एकदम माया गर्छु, मेरो मुटु छेडेर होइन, त्यो लभको साइन चाहिँ मुटु छेडेर सङ्गीतले होइन चाहिँ गाएको छु।
ओके, विभिन्न स्पेसल सेलिब्रेटीहरूले ट्याटो हान्नुहुन्छ, हुन त सर्वसाधारणले नै हान्नुहुन्छ, तर पनि स्पेसल सेलिब्रेटीले हान्नुहुन्छ, कलाकारहरूले।
मलाई एकदम खुसी लाग्छ।
तर कलाकारहरूले हातमा हानेको कमै छ, कहिले कता हान्नुहुन्छ, स्पेसली केटी फिमेलहरूले, कहिले पछाडि हान्नुहुन्छ, कसैले अब नर्मली घाँटीभन्दा अलिकति तल पनि हान्नुहुन्छ होइन।
म त हिम्मतवाला रहेछु है।
राधिका ज्यूले चाहिँ, दिदीले चाहिँ, राधिका हमालले चाहिँ, गायिका ज्यूले चाहिँ किन हातैमा, किन Mic ट्याक्कै समात्दा
हजुर। Thank you. यो चाहिँ ठ्याक्कै माइक समाउने अनि यो चाहिँ देखिने क्या अब ट्याक्कै।
अडियन्स त अलिक टाढा हुन्छ, देखिन्छ त?
जस देखिरहनु भएको छ, देखिले क्वेसन गर्नुहुन्छ। अब मैले अहिले पनि अलि लुकाउनु खोज्दा खोज्दा हजुर देखिहाल्नु भयो, देखिँदो रहेछ क्या
कतिले टाढाबाट हेर्दा लडेर आउनुभयो, हिलो लागेछ भन्दैन।
भन्नुहुन्न, मन पऱ्यो राम्रो भन्नुहुन्छ। विशेष गरेर चाहिँ युवा यङहरूले चाहिँ यसमा चासो राख्नुहुन्छ।
पछि समय निकै टिकेको गायिका, बिकेको गायिका होइन, रुचाएको गायिका, स्पेसली स्टेजमा चढिसकेपछि चाहिँ सलाई कोर्नु पर्दैन क्या, त्यत्तिकै आगो बाल्नुहुन्छ अरे।
Thank you, thank you. Ram Ram Ram, धेरै धन्यवाद छ। अब हो धेरै अब आगो त नभनौँ होइन, तर कस्तो भने अब हुन्छ नि कलाकारिताको नाममा उसरङ फेरि क्या हुन्छ नि अलिकति त्यो नगरेर त्यो बिना होइन आजसम्म धेरै दर्शक महानुभावहरू सबैले चाहिँ युवा होइन, त्यसै गरेर चाहिँ बच्चा चाहिँ वृद्ध सबैले माया गरेको भाग्यमानी रहेछु। त्यो चाहिँ हुन्छ नि नौटङ्की गर्न परेको छैन, सिधै एकदम उहाँहरूको स्पेसल माया पाएको छु र यो माया एकदम बढोस् नघटोस् भन्न चाहन्छु। अब अस्ति हिजो मात्रै आएको म धादिङ महोत्सवमा थिएँ होइन, अब हजारौँ हजार दर्शक महानुभावहरू एकदम हुन्छ नि भर्खर भर्खरका साथीहरूले पनि अत्यन्तै माया गर्ने, अत्यन्तै चाहिँ हुन्छ नि अब धेरै नै साथ दिने भनौँ, खुसी छु एकदम।
भनेपछि निकै निकै पत्ता जम्मा भएको छ है,
फेरि के हेर न होइन, माया जम्मा हुनु सबभन्दा ठुलो कुरा, सबभन्दा राम्रो कुरा हो।
सालको पत्ता।
त्यसपछि त कर्म गर्ने मान्छेहरूले जुनसुकै काम गर्दा पनि पत्ता त पाइहाल्नुहुन्छ, त्यसमा ठुलो कुरा होइन। माया सबभन्दा एकदम चोखो माया पाएको छु मैले।
कति मिठो बोल्नुहुन्छ है Krishnaji.
Thank you.
Radha कृष्णको जोडी एकदम जोडेको जमेको छ, जस्तो भगवान्ले पनि जुराइदिनु भएको होइन, खानेवालाको नाममा दाने दानेमा लेख्छ अरे, त्यही टाइपको।
झक्कास है, वाह वाह वाह, thank you.
तर विश्वास पनि एकदम पतिदेव एकदम विश्वासिलो क्या।
मेरो एकदम पतिदेव एकदम राम्रो। तर म चाहिँ के भन्छु भने कसैलाई विश्वास हुन्छ नि, विश्वास गर्नको लागि आफू पनि विश्वास योग्य हुनुपर्छ, लायक हुनुपर्छ होइन। मैले त्यो चाहिँ दिलाइरहेको छु उहाँलाई, मैले चाहिँ विश्वास गर्ने वातावरण एकदम।
तर कहिले पनि समाजमा, टोलमा, छिमेकमा, प्रोग्राममा, मिडियामा राधिका हमाल यस्तो रे भन्ने रे पनि आएको छैन।
हे भगवान् नआओस्, सबैको प्यारी भइरहेको छु र एकदम प्यारी बनिरहन पाऊँ, किनभने यो हुन्छ नि कला क्षेत्रमा चाहिँ कलाकार म सबैको हुँ।
एकदम प्यारी गायिका होइन।
कहिलेकाहीँ चाहिँ हुन्छ नि चित्त दुखाउनुहुन्छ, कहिलेकाहीँ साथीहरूले जस्तो चाहिँ राजनीतिको कुरालाई लिएर होइन, त्यो पनि म चाहिँ उहाँहरूसँग क्षमा पनि माग्छु। कस्तो भने कलाकार म सबैको हुँ, विचार आस्था भन्ने कुरा चाहिँ त्यो एकदम नितान्त व्यक्तिगत हो कि, त्यही भएर म कसलाई माया गर्छु के गर्छु भन्ने कुरा त्यो छुट्टै हो। कलाकार चाहिँ म हजुरहरू सबैको हुँ र त्यसरी नै माया गरिरहनु भएको छ, एकदम पाइरहँ त्यो माया चाहिँ।
फेसबुक यति बेला बसन्त दाई हजुर पनि आइसोस्, किनकि हाम्रो एकदमै
हाम्रो म प्रतिष्ठानको उहाँ चाहिँ अहिलेको नवनिर्वाचित राम्रो सचिवज्यू हो, हार्दिक बधाई पनि छ है सचिवज्यूलाई।
सबैजना सन्दीप नेउपाने पनि यति बेला चाहिँ माहौलै ततेको छ होइन।
यस हाम्रो उहाँ चाहिँ भूगोल सदस्य हो, आउनुहोस् न, बधाई छ हजुरलाई।
अब हाम्रो एकदमै Thank you. के साह्रो माया पनि, के साह्रो माया
ल एकदम राम्रा यस्तो ह्यान्डसम ह्यान्डसमहरूसँग हेर्नु न। म चाहिँ हाम्रो त्यो संस्थाको फेरि म उपाध्यक्ष हुँ।
हजुरहरूलाई
उहाँहरूलाई मेरो संस्थाको तर्फबाट पनि र मेरो तर्फबाट पनि एकदम हार्दिक बधाई छ किरेहरूलाई।
धन्यवाद।
बधाई छ, स्वागत छ हजुरलाई फेरि पनि, हजुरलाई पनि।
धन्यवाद।
धन्यवाद, नमस्कार।
के हो गायकबाट नायकै बनिदिनु भयो?
खोइ त मेरो वास्तवमै सुरुवात मोडलबाटै भएको थियो, त्यही भएर नै हुनुपर्छ।
त्यो कपालबाटै थाहा हुन्छ।
कपालबाट त्यो हाम्रो गाउँघरमा पहिला गोरुले गाईले चाड्यो भने सर्लाकै माथि जान्थ्यो।
यो जुरेली गीत गाएर जुरेली टाइपको
एकदम
बनाएको हो, ठिक छ।
राम्रो।
हजुरको पनि सर्वोत्कृष्ट भाकामा है एकदमै।
हजुर
हजुर त अब हजुरको नाम गुणगान गाउन काम कमै थियो, जति गुणगान गाए पनि अहिले चाहिँ छ क्या हजुरको समय,
हो, मेरै समय हो,
समय हजुरकै हो।
मैले चाहिँ पछ्याउने सधैँभरि भएको भएकै क्या सबै उहिल्यैदेखि अहिलेसम्म।
त्यसको लागि तपाईँलाई धन्यवाद।
राधिका दी भाइ हो कि दाइ हो उहाँहरू?
हजुर उहाँहरू अब भाइ नै हो, तर एकदम माया गरेर सरकार सरकार भन्ने चलन छ हाम्रो चाहिँ, सरकार सरकारमा चल्छौँ।
सरकार
दाई दाई भन्ने उमेर पनि त गयो नि त।
मलाई भन्नु इच्छा पनि छैन कि कस्तो होला, नहानौँ कि।
साह्रै त्यस्तो चाहिँ तिर चाहिँ नहानिदिनु क्या।
होइन, त्यस्तो होइन। अब
होइन भन्ने त भन्नुहुन्छ दाइ भने कति बुढो मान्छेले पनि दाइ भन्नुहुन्छ, तर म चाहिँ भन्ने पक्षमा छैन, आशा नगर्नु,
छैन त्यस्तो, हजुरबाट त्यस्तो आशा राखेको छैन मैले।
आशा छैन एकदम। मेरो प्रिय सचिवज्यू अनि हाम्रो भूगोल सदस्यज्यू।
बसन्तजीले पनि कुन जुनीमा चाहिँ पुण्य कमाउनु भयो, राम्रो काम गर्नुभएको थियो क्या। जुन गीत गरे पनि, जुन गरे पनि, जे छोए पनि हिट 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 हिट।
हिट hit Hit
अहिले दर्शक सामु नजरमा फिटका फिट।
अनफिटका
के गर्नुहुन्छ तपाईँहरू?
Thank you सर्वप्रथम तपाईँले यो सोच दिनुभयो, यो बोलिदिनु भयो, मलाई खुसी लाग्छ। मलाई त्यस्तो लाग्दैन, तपाईँलाई त्यस्तो लाग्यो है, धन्यवाद।
यति बेला रिसेन्टली एकदमै पिआर पनि एकदमै हिट छ होइन?
हजुर,
अलिक सानो टुक्रा सुन्ने होला कि अब जुन भाका पाडा उत्कृष्ट पाउन त्यो गीत सुन्नु एउटा सानो टुक्रा चाहिँ सुन्नै पर्ने हुन्छ कि।
तपाईँको इच्छा कुन चाहिँ गाउँ?
हो सालको पात हामी त सँगसँगै हामीले होइन साथ दिन नि सक्छौँ।
ल सर, तिनैजना सालको पात, तिनैजना
ओके, लालुमै गाउँदा पनि हुन्छ।
लालुमाई त उहाँको भागमा पर्छ पर्छ
होइन, म त मोडलबाट पाएको, म त नाच्छु नि त, किन मैले गाउनु छैन क्या।
नाच्नु। तर राधिका दिदी भयो तिनैजनाबाट सालको पात आएको छ, किनकि
बल्ल बल्ल भयो।
ओके ल।
बसन्त सरले गर्नु पऱ्यो, हामी च्याप्पै आउने क्या।
ट्याप।
भएको एउटा
जाले रुमाल फुल भरेको छैन, भएको एउटा जाले रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरतीमा बैना, पिरतीमा बैना, ए हे बरै हे बरै सालको पातको टपरी हुनी, हे बरै नहुनी सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
भएको एउटा जाली रुमाल फुल भरेको छैन,
गायकले पनि अड पाउनु भएको छ, तर यतातिर भाग्नु भएको छ।
बधाई छ उहाँलाई पनि।
ओके, यति बेला चाहिँ राधिका हमाल कुनै कलेजको निर्माण भएर राधिका हमाल हुँदैन थियो कि थिएन? सालको पात सालको बोट नउम्रेको भए अहिले बसन्त थापा हुन्थ्यो कि हुन्थेन होइन? त्यो भङ्गेरी जुरेली चरी भएको भए नभएको, उत्पन्न जन्मेको धरतीमा जन्म नलिएको भए यो तिनजना हुन्थ्यो कि हुन्थेन होला?
नभएको भए
मलाई चाहिँ सोध्न मन लाग्यो।
जुरेली चरी नभएको भए कोइली चरी हुन्थ्यो होइन।
अरू केही हुन्, केही अरू केही
सालको पात नभए केरा पात हुन्थ्यो,
सालको पात, पिपलको पात हुन्थ्यो नि, पिपलको पात हुन्थ्यो नि,
पिपल पात
हुन्थ्यो नि, कुनै न कुनै चाहिँ हुन्थ्यो।
कटुसको पात पनि हुन्थ्यो होइन।
सबभन्दा त त्योभन्दा ठुलो चाहिँ अनिल, यदि हामी नभएको भए के हुन्थ्यो भन्नु न।
हो
कस्तो राम्रो
होइन त्यो सोच्दिने होइन, बसन्तजी नभइदिएको भए अनि कस्तो भयो हजुरले त है।
नभएको भए होइन। यति बेला जुरेली पनि पक्कै सुन्छु किनकि नायकमै पाउनु भएको छ होइन?
अलि पर गएर गाउँ न अथवा हो है,
ह्यान्डसम पनि हुनुहुन्छ, निकै के हो मान्छे यार, के खाना
हो नि, सधैँ ह्यान्डसम
सबैजनाले यसो साथ दिनुहुन्छ।
पक्कै।
पिरतीले सताएर
रुम्की हाँसौँ भएछ,
पिरतीले सताएर
सताएर रुम्की हाँसौँ भएछ,
ए सबले भन्छन् हाम्रो राधा कृष्ण
जोडी कृष्ण झैँ छ ढाँटे भमारी जाम, कहाँ गयो जुरेली किन गीत गाउँदैन,
कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन।
जति माया त लालुमै किन होला कसैको लाउँदैन।
आजभन्दा केही समय वर्ष अगाडि मलाई यो कालो बुम समात्दाखेरि मलाई बेकारमा लागेको छु यो क्षेत्रमा होइन, केही छैन, के दौडधुप छ, दौड्या छ, हिँड्या छ, धुलो खाछ भन्ने हुन्थ्यो। तर तपाईँहरू जस्तो व्यक्तित्वसँग आज उभिएर यो डन्डा समात्दा मलाई एकदमै खुसी लाग्छ। अमेरिका गए जस्तो लाग्यो, टिभी परेको जस्तो फिल हुन्छ, किनकि यति राम्रो होस्
पहिला पहिला बुम समात्नु भएको थियो, त्यो बुम बिस्तारै डन्डातिर पऱ्यो, अब यो लौरोतिर पनि धुन बेर छैन होइन।
किनकि त्यो मलाई त्यो खुसी लाग्छ। मैले चाहिँ सही ठाउँमा आएछु, सही काम रोजेछु होइन। दिनभरि दौडे पनि साँझ पख तपाईँहरू जस्तो व्यक्तित्वसँग कुरा गर्न पाउँदा छाती चाहिँ चौडा भन्छ नि, त्यो फिल हुन्छ आज।
छाती चौडा त हाम्रो भएको हो, किनभने तपाईँहरू नभएको भए सायद हाम्रो यो गीतको यति साह्रो चर्चा परिचर्चा हुन्थेन होला।
हो एकदम।
यो महत्त्वपूर्ण then भनेको पत्रकारहरूको छ, मिडियाकर्मी साथीहरूको, उहाँहरूलाई हामी तिनैजनाको तर्फबाट सल्युट छ।
हाम्रो मिडियाकर्मी साथीहरू।
तर हामी भन्छौँ तपाईँहरू नभए भए हामी पनि यो बोल्ने माध्यमै छैन, के भनेर बोल्ने।
त्यो कुरा छोडिदिनु, हाम्रो सम्बन्ध भनेको नङ र मासुको छ।
यस।
यसरी नै
मिडिया र कलाकारमा त रेस्पेक्टको बाटर पनि हुनुपर्छ, सम्मानको बाटर पनि हुनुपर्छ, लेनदेन हुनुपर्छ होइन। मलाई असाध्यै खुसी लाग्छ। पहिला धेरैजनाले भन्नुहुन्छ बसन्त थापा को थाहा थिएन, अहिले चाहिँ थाहा पाइयो मिडियाले गर्दा। यो सबै क्रेडिट चाहिँ तपाईँहरूलाई जान्छ, तपाईँहरू सबैलाई नमन गर्न चाहन्छु। Thank you.
पछिल्लो समय स्टेज प्रोग्राम निकै जम्नु भएको छ, बसन्त थापा बसन्त थापा थापा थापा, कहिले झापा टाइपको हुन्छ त्यो थापा थापा।
हो, दुखीको पनि दिन आउँछ भन्थे साँच्चै
सेम सेम हो उहाँको र मेरो।
एकदम।
Okay, thank you so much तपाईँहरू सबैजनालाई।
Thank you so much,
एकदमै खुसीको पल, खुसी रहनु, सफल रहनु होइन, हरेक पाइला सफलता मिलोस्। अनि हामी पछि पछि सर नमस्ते भनेर यो डन्डा समात दौडिनु मजा छुट्टै आउँछ कि।
thank you so much. आजको यो म्युजिक अवार्ड 2076 म्युजिक खबर अवार्डलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामीलाई यो लायक सम्झिनु भयो सुमन बैरागी लगायतको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, होइन? कसो हो?
हजुरलाई पनि
एकदम धेरै धन्यवाद छ। यो माया अझै बढोस् नघटोस्, किनभने हजुरसँग यो हुन्छ नि एकदम साक्षात्कार हुन्छ नि, एकदम नजिकको सम्बन्ध छ। यो चाहिँ अझै गाढा भएर होइन, गाढा टाढा त कहिले पनि हुँदैन।
गाढा हुन्छ, किनकि तपाईँलाई मैले टाढा देखिया जति नै यस्तै हुनुहुन्छ, त्यही गाढा भएर यस्तो भएको।
र मेरो जोर त्यही त एकदम मेरो जोर भाइहरूको एकदम राम्रो यो जुन छ कला होइन, यो चाहिँ अझै बढी हुन्छ नि प्रस्फुटित भइराखोस्, मेरो एकदम शुभकामना छ। यो चाहिँ मेरो तर्फबाट।
एकदमै शुभकामना।
रातो रातो होइन, अहिले गुलाबको फुल दिने
गुलाबको हो कि के हो? ए होइन रहेछ।
राम्रो राम्रो मान्छेलाई मात्रै, हामीलाई छैन।
ल एकदम हजुर।
राम्रो राम्रो मान्छेलाई मात्रै।
र अहिले उहाँहरूले
हजुरलाई रातो सधैँ छ त, टी सर्ट लाउनु भएको छ, गलबन्दी लाउनु भएको छ,
ए अँ
सबै छ कि अहिले चाहिँ
तपाईँसँग रातो कागज।
एकदमै।
अवार्डेड पर्सनहरू उहाँहरू हो नि त, हो कि होइन? म फेरि अर्काको खुसीमा एकदम खुसी हुने मान्छे हुँ।
विचार यति राम्रो छ र मान्छे राम्रो हुनु।
मैले धेरै Thank you, मैले चाहिँ धेरै अवार्डहरू पाएँ, मैले पाएको जस्तो लागिरहेको छ क्या मलाई।
Thank you,
मेरो हाम्रो संस्था हो नि त, त्यही भएर संस्थाको अहिले चाहिँ म गौरवका साथ के भन्छु भने राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका कलाकार साथीहरूको वर्चस्व छ एकदम।
एकदम।
सालको पात टिम होस्, लालुमाई टिम होस् होइन, अब अरू पनि अब हाम्रो अध्यक्षज्यूले चाहिँ अमेरिका छोरो अमेरिका छ, छोरो अमेरिका छ पाउनु सबैलाई हार्दिक बधाई र एकदम खुसी छौँ
अमेरिका छोरो छ, छोरो अमेरिका छ।
धन्यवाद सम्पूर्ण।
हामी। Thank you.
मैले पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। म्युजिक खबर म्युजिक अवार्डमा आज मलाई लालुमैबाट मोडलबाट दिनुभएको छ। गायकबाट पाएको भए हुन्थ्यो हुन त, तर किनभने मभन्दा पपुलर गीत गाउने मेरो एकदम हितैषी मित्र कुलेन्द्रले पाउनु भएको छ।
गायक पनि आफै हो।
म एकदमै गौरवान्वित छु किनभने मैले मोडलबाट पाइसकेको छु, लायक मोडलमै सम्झिनु भयो, यसको लागि हृदयदेखि धन्यवाद।
कपाल नै त्यस्तो गरेर आउनु भएको छ, अनि हजुरलाई गायकमा दिनु त।
अनि त जुरेलो भाले जुरेलो हुनुभएछ क्या।
पाउँछ कि भनेर होला नि।
लास्ट हात भन्छौँ नि, लास्ट हात भन्नुभएको छ है। कहिलेकाहीँ यसो तिहारमा रमाइलो गर्नुहुन्छ, लास्ट हात भन्छ नि।
एकदम
त्यो लास्ट हातमा चाहिँ एउटा क्वेसन सोध्न मन लाग्यो।
हजुर।
अब तपाईँको सालको पात भनेको 5 करोडभन्दा माथि पटक हेरिएको, तर हाम्रो नेपाली जनता 3 करोड, के भारत साझा सबैले हेरिदिनु भयो क्या? चाइना भनौँ न, एउटा मैले नर्मल त्यहाँ
त्यस्तो होइन होला, फेरि रिपिट भयो होला नि, रिपिट भयो। हजुर, तपाईँ अलिक त कमेडी हुनुहुन्छ।
त्यो एकदमै खुसीको कुरो, यो एकदमै इतिहासमै रेकर्ड ब्रेक गरेकै गीत भन्न चाहन्छु, किनकि
एकदम हजुर। एकजना दर्शकले 2 टाइम्स हेर्नुभयो भने त फेरि एड हुन्छ होइन, त्यो भएको हुनाले हजुर।
मार्नुहुन्छ मलाई कमेन्ट फेरि, बसन्त सर सही हो भने।
तपाईँको क्वेसनलाई म क्रस क्वेसन गर्न चाहेँ, किनभने जस्तो सालको बाद 5 करोड एभब छ, माथि छ, तर सब संयुक्त च्यानलबाट अरे उसबाट हालेको हेर्नु त 10 करोड पुगेको छ त, छैन त?
हो सही हो, सही हो।
त्यसरी त 3 करोड जनताले 10 करोड कसरी हेऱ्यो भन्ने प्रश्न आउला।
यो समात्नुहोस्, म जाहिर खान्न।
त्यो पनि हो।
त्यो पनि एकदम सही कुरा।
यस्तो मिडियाबाट यति रमाइलो मान्छे त पहिलो भेट हो क्या,
मेरो त दोस्रो तेस्रो भेट भइसक्यो र अनिलजी राम्रो मान्छे।
त्यसो हजुरसँग त भेट भएको छ, गाउँ घरै पुग्नु भयो, हामी पेडिया बसेर चिया खाएर बिर्सिनु भयो
तर पहिले त मसँग बोल्दा डराउनुहुन्थ्यो त तपाईँ।
होइन? आज त खुसी छ नि त, त्यो अरू बेला त के थाहा होइन, च्याप्प लाउने हो कि डरै हुन्छ नि।
खुसीमा बोल्न पाइयो।
हामी पनि खुसी, तपाईँ पनि खुसी, हामी सबैजना खुसी। सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
Okay, thank you so much हजुर।
Thank you, thank you.